हेलो, नमस्ते नमस्ते, म फुलबाल मम्बा। आज ठ्याक्कै 7 बजेको छ, पारिलो घाम लागेको छ है। हिजोको प्रोजेक्ट चाहिँ अधुरै छ हाम्रो प्याज रोप्ने प्रोजेक्ट, त्यही भएर त्यतातिर लागिरहेको छ है। ल, हामी चाहिँ हिजो प्याज रोप्ने ठाउँमा आइपुगिसकेका छौँ है। हिजोको प्रोजेक्ट के भन्छ यो पेन्डिङमा हुनु कारण चाहिँ मैले भने नि म अल्छी, बुढो अल्छी भएर हो है। ए बुढी जस्तो हुनुपर्ने, यस्तो बुढीलाई हेर्नुहोस् त, बुढीको खटाइले मात्र नपुग्ने रहेछ, बुढा चाहिँ अलिकति अल्छी भएको कारणले गर्दाखेरि चाहिँ हिजोको प्रोजेक्ट चाहिँ अधुरो भएर त्यो प्रोजेक्ट कम्प्लिट गर्न प्याज रोप्न चाहिँ आएको। हेर्नुहोस्, आज घाम एकदम पारिलो घाम लागेको छ है, बिहानको घाम। यो घामले चाहिँ जस भिटामिन डी चाहिँ उपलब्ध हुन्छ भन्ने हाम्रो बुझाइ हो। के हो हा? अल्छी बुढा र मेहनती बुढी बिच अलिकति असन्तुलित, के भन्छ अनब्यालेन्स भएको के हो काम गर्नमा?
अनि स्योर 100%।
भनेपछि अब त्यही भएर बुढा अल्छी भएर हिजोको हाम्रो यो प्रोजेक्ट अधुरो भएको, आजै कम्प्लिट गर्ने हो नि त होइन? आज त पुरो भइहाल्छ नि, हुँदैन?
गफ मात्रै हो क्या, काम छैन। यो गर्छु त्यो गर्छु भन्ने
आज कम्प्लिट गर्ने हो। तर पानी यता हेर्नुहोस् है, पानी कुनै ठाउँमा पानी नहुने, कुनै ठाउँमा चाहिँ पानी ज्यादा हुने, ओभरफ्लो भएर यहाँ मेरो प्याज रोप्यो भनेको यहाँ पानी बढी भएर
तपाईँ
यहाँ के भन्छ प्याज कुहिन्छ कि जस्तो पो लागिरहेको छ यार यस्तो ठाउँमा। खै जस हाम्रो ठाउँ चाहिँ अब ठन्डी जाडो भए पनि बिहानै मजाले पारिलो घाम लाग्छ, त्यही भएर यो चाहिँ एकदम खुसीको कुरा हो कि। कुनै ठाउँमा 10-9 बजी घाम लाग्दैन, तर हाम्रो चाहिँ तपाईँको 6:30-7 बजेपछि त ठ्याक्कै पूर्वबाट घाम उदाइहाल्छ, यस्तो मिठो घाम लाग्छ कि फेरि बिहानको। ल, अब चाहिँ हाम्रो हिजोको अधुरो प्रोजेक्ट चाहिँ सुरु भयो है। अब सलक्क भएर रोप्ने के कसो। ल, हाम्रो प्याज रोप्ने काम चाहिँ एकदम द्रुत गतिमा अगाडि बढिरहेछ है। म भन्दा नि मेरो बुढी पहिला अघि नै भनेर बुढीको ठुलो हात छ यहाँ। अब बुढीसँग एउटा सानो कुरा सोध्नु पर्यो। बुढी, हेलो हेलो बुढी। मेरो बुढी पनि के भन्छ धेरै वर्ष विदेशमा 5 स्टार होटलमा काम गरेको। अब त्यो होटलमा काम गर्नु र आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो माटोमा काम गर्नुमा के फरक छ? कुन चाहिँमा बढी आनन्द मिल्दो रहेछ बुढी? ल दुई शब्द जाओस् त ल।
विदेशमै आनन्द, पैसा किन भन्नु, पैसा आउँछ महिनावारी, सेलरी आउँछ, उल्टो होइन विदेशमा ठिक।
बुढीले उल्टो भनिरहेको छ कि उल्टो भनिरहेको छ बुढीले। कुरा यसरी बुझ्यौ है साथीहरू। कुरो अब विदेशमा अरूको अन्डरमा अरूको गाली बोली सहेर काम गर्नुभन्दा यहीँ आफ्नै माटोमा आफ्नै तरिकाले काम गर्नु ठिक हुने हो कि बुढी? हो भन त, हो भन न।
हो
रोप्ने यसरी है, यो ग्याप जस्तो लगभग लगभग 4 इन्चको ग्यापमा चाहिँ यसरी टक टक ड्याङ बनाएर यसरी रोपिन्छ। हेर्नुहोस्, यति गरेपछि प्याज चाहिँ पक्कै पनि फल्छ। बल्ल आधी भयो, अझै आधी बाँकी छ हेर। अब बिउले पो पुग्छ पुग्दैन बुढी, के हो
बिउ लिएर आउने फेरि थप
यो त। माथितिर फेरि मेरो दाई भाउजूहरू आलु रोप्ने काममा व्यस्त छ है माथितिर। फेरि मैले भने यो पुरै फाँटभरि आलु, प्याज, तरकारी, के भन्छ यो लसुन, तोरी, पुरै मकै फल्नुभन्दा अगाडि यो रोपिसके, यो फलिसकेपछि, तरकारी फलिसकेपछि बल्ल अनि मकै छर्ने काम हुन्छ, अर्थात् मकै रोप्ने काम हुन्छ।
लगाउने सिजन हो नि त,
सबैजना व्यस्त। यतातिर पनि प्याज रोपिरहनु भएको छ। बुढी पुग्छ पुग्दैन बिउले?
नपुगे थप्ने हो, टेन्सन दिने होइन। धेरै न 15-16 हजार। यसलाई राम्रो खान्डो खान्डो जा मिसो चाहिँ स्याङ्गी सेलो पाउँदै आशा इत्तु लन्ता खाइ आरो त्यो अबे।
ज्याब हालहरू म छसैले पाउन हिम्बा अब चेक खेन्दी बा मुबै।
ठ्याक्कै बिउ सकियो, हामीले चाहिँ रोपियो। ल हेर्नुहोस् है, यो रोपियो, यति चाहिँ रोपियो। नर्सरी आफ्नो नभएर अरूलाई चाहिँ मगाएको बिउ, त्यही भएर चाहिँ बिउ अलिकति सर्टेज भएछ। हेर्नुहोस् है, बिउ सर्टेज भएछ। बिचमा यति यति चाहिँ यहाँबाट यति लगभग लगभग अब कति कति मुठा जान्छ बिउ, कति पिस?
1000 1000।
लगभग अझै 1000 पिस चाहिँ चाहिने भयो है। प्याजको 1000 बिउ अझै चाहिने भयो। यतातिर चाहिँ रोपियो, रोप्दै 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 आएर यहाँ चाहिँ बाँकी रह्यो। हिजो बेलुका रोपे चाहिँ त्यो हो। त्यही भएर अब फेरि बिउ मगाउनु पर्ने भयो। त्यो भएर अब चाहिँ आजको काम चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ फेरि रोकिने भयो। अब यो प्रोजेक्ट कम्प्लिट हुनलाई फेरि हजारवटा प्याजको बिउ मगाएर मात्र रोप्नु पर्ला, अनि मात्र यो कम्प्लिट हुन्छ।
मुला साइड साइडमा
ल यो हेर्नुहोस् है, मुलाको के भन्छ प्याजको बिचबिचमा फेरि मुला रोप्दैछ मेरो बुढीले। भनेपछि अब अन्तर्बालीको रूपमा मुला पनि रोपिने क्रम जारी छ।
जारी छ।
भनेपछि यो प्याज सँगसँगै मुला पनि मजाले खान पाइने भयो। त्यही भएर मैले भने आफैले गऱ्यो भने नहुने केही पनि छैन अब माटोमा, तर गर्नु चाहिँ पर्छ। हेर्नुहोस्, जाँगर चलाउनु पर्छ। जाँगर चलाउनलाई मेरो चाहिँ अलिकति जाँगर कम भएर बुढी बिचरा बुढीलाई चाहिँ अलिकति बढी भार पऱ्यो कि जस्तो लागिरहेछ। के कसो बुढी? त्यहाँ बुढा के छ? बुढा जाँगरिलो हो कि अल्छी हो? भनिदिइहाल्नु त, फ्याट्ट भनिदिइहाल्नु ल, यहाँ दर्शक महानुभावहरूलाई जानकारी गराइहाल्नु त।
एक नम्बर जाँगर अल्छी हो, अल्छी
अल्छी कि अल्छी छ कि जाँगरिलो छ भन्नु है, नढाँटी भन्नुपर्दा ल भन।
जाँगरले छ,
नढाँटी पर्दा भन्नुपर्दा बुढा अल्छी हो कि जाँगरिलो हो?
अल्छी हो, अल्छी एक नम्बरको। त्यही पनि
के भन्छ यार, यस्तो जाँगरिलो बुढो कहाँ पाउँछ तिमीलाई हौ?
पऱ्यो एउटाले दिक्क वाक्क बनाइरहेछ।
फेरि भन्दा फेरि के रे के रे बुढा? यतिको बुढा, यतिको जाँगरिलो बुढा त पाएकै हो नि यार, के भन्छ हौ, के कसो
हल्का रमाइलो हो। बाँकीमा सिरी लेख्नुपर्छ मेरो जस्तो बुढो बाबुलाई त अरूले।
हो? भनेपछि बुढा उसो भए अल्छी छैन होइन त?
छैन छैन,
भनेपछि उसो भए आजबाट म जाँगरिलो भएँ।
बुढाबुढी मिलेर यत्रो प्याज रोपिरहेको छ, के को अल्छी?
ओके छ त, okay, that's great news for me.
ए मुला मनपर्छ, त्यही भएर मुला रोप्नु लाग्यो।
हजुर हजुर हजुर।
बारीमा रोप्यो भने बाँदरले खाइन्छ, अब यता खेतमा रोप्नु पर्यो भनेर रोप्दैछ
भनेपछि प्याज फलाउने, मुला फलाउने, खाने होइन त? ल ठिक छ,
बुढो।
फल्छ नि, किन नफल्नु, यहाँ गरे नहुने के छ भनेपछि ए बुढीले के भन्छ, विदेश पनि घुमेर आइयो होइन त, विदेशको हावापानी पनि खाइयो।
घुमेर आयो, अहिले जान मन लागिरहेछ।
त्यसो नभन, ठ्याक्कै उल्टो भनिरहेको छ अहिले बुढीले त कहाँ।
अफर छ भने मलाई सम्पर्क गर्नु होला।
अब यही माटोमा सुन फलाउने हो हामी बुढाबुढी मिलेर। सुन सकेसम्म सुन फलाउने, सुन नफलाए पनि के भन्छ यो प्याज त फलिहाल्छ होइन, मुला रोपेपछि मुला त फलिहाल्छ। आज हाम्रो बिहानको ड्युटी चाहिँ लगभग लगभग सकिएको अवस्था, किन भन्दा बिउ नै सक्यो, त्यही भएर ड्युटी काम बिहानको काम चाहिँ यहीँ नै सकाउनु पर्ला। बाँकी चाहिँ अब बिरुवा ल्याएपछि फेरि सार्ने काम हुन्छ। बुढी सक्यो नि त?
सक्यो सक्यो, मैले यहाँतिर रोपेँ कि नरोपेँ।
ल अब ल है, आजको काम चाहिँ हाम्रो अब यहीँ लगभग लगभग यहीँ अन्त्य भएको छ। त्यसले गर्दा मेरो भिडियो चाहिँ खास मेरो उद्देश्य भनेको चाहिँ यो गाउँले जीवनको जनजीवनको जुन दैनिकी हुन्छ त्यो दैनिकी जनजीवनमा आधारित भिडियोहरू यहाँहरू समक्ष पस्कने म कोसिस गर्नेछु। त्यसैले देश तथा विदेश, देशभन्दा नि अझ विदेशमा रहनुहुने साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यो भिडियो गाउँको वास्तविक जनजीवन, गाउँको पाखा पखेरा, भिर पाखाका दृश्यहरू हेर्न चाहिँ अत्यन्त उत्सुक हुन्छ। यो मलाई पनि त्यस्तो भएको थियो। जब म विदेशमा थिएँ त्यो बेलामा चाहिँ सहरको भन्दा पनि अझ गाउँको यस्तै टिपिकल भिडियोहरू चाहिँ आउँदाखेरि चाहिँ हेर्नको लागि, त्यो दृश्यावलोकन गर्नको लागि चाहिँ एक खालको आनन्द हुन्थ्यो। त्यसले गर्दा मैले यहाँहरूलाई चाहिँ यस्तै यस्तै भिर पाखा पखेराका र दैनिक हाम्रो गाउँको जीवन कसरी बित्छ, दैनिक क्रियाकलापहरू चाहिँ के हुन्छ भन्ने विषयमा चाहिँ मैले गरेका कर्महरू लगायत अन्य भिडियोहरू, समसामयिक भिडियो यहाँहरू समक्ष पस्कने म जमर्को अवश्य पनि गर्नेछु। त्यसैले प्लिज प्लिज मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसपछि लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। आजको भिडियोबाट म ओझेल हुन चाहन्छु। Bye bye, thank you so much for watching.